बजेट सम्बन्धी नीति परिमार्जन गरेर संघीयता सबल बनाउन लागि प्रधानमन्त्री प्रचण्डको स्पष्टोक्ति। सहकारी प्रकरणमा गृहमन्त्रीको संलग्नताबारे संसदीय छानबिन समिति गठनको माग गर्दै कंग्रेसद्वारा संसद अवरुद्ध। संसदीय छानबिन समिति बनाए कंग्रेसले गृहमन्त्रीको राजीनामा पनि माग गर्ने एमाले अध्यक्ष ओलीको आरोप। गण्डकीका मुख्यमन्त्री अधिकारी सरकारलाई दीर्घकालीन असर पार्ने निर्णय नगर्न सर्वोच्चको आदेश। र आठौं पोखरा स्पोर्ट्स अवार्डको वर्ष खेलाडीमा अर्जुन र सुस्मिता। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 29 गते शनिबार, वैशाख शुक्ल पक्षको चतुर्थी तिथि, तदनुसार 2024 मे महिनाको 11 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले बजेट सम्बन्धी नीति र कार्यतालिका परिमार्जन गरेर संघीयता सबल बनाउन लागि बताएका छन्। सल्यानको दार्मा गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवन शुक्रबार उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संघीयतालाई सबल बनाउन सङ्घ सरकारले साना योजना सिधै प्रदेश तथा स्थानीय सरकारलाई कार्यान्वयनका लागि हस्तान्तरण गर्ने बताएका हुन्। प्रधानमन्त्री दाहालले जाजरकोटलाई केन्द्रबिन्दु बनाएर कार्तिक 17 गते गएको भूकम्पका कारण जाजरकोट, रुकुम र सल्यानमा क्षति भएका घर पुनर्निर्माणका लागि सरकार गम्भीर रहेको पनि बताएका छन्। पर्याप्त बजेट विनियोजन गर्न नसक्दा अझै पनि भूकम्प पीडितहरू त्रिपालमा बस्न बाध्य भएको उल्लेख गर्दै उनले आउँदा दिनमा समस्या समाधान गरिने बताएका छन्। कर्णाली प्रदेशको तीव्र विकासका लागि एक प्याकेज कार्यक्रम ल्याइने र त्यसले कर्णालीवासीको आर्थिक विकासमा हुने प्रधानमन्त्री दाहालको भनाइ छ। सहकारीको बचत हिनामिनामा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने शुक्रबारको बैठकमा आफूमाथि उठेका प्रश्नबारे जवाब दिने टाँटफाँटका साथ उपस्थित भएका थिए। तर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले लामिछाने विरुद्ध नै प्रतिनिधि सभाको बैठकमा नाराबाजी गर्यो, सहकारी ठगलाई कारवाही गर, सबै प्रमाणहरू बाहिरिसक्दा पनि आफू विरुद्ध उजुरी नरहेको दावी गर्दै महान्यायाधिवक्ताको कार्यालयबाट चिठी बनाएका लामिछानेलाई कंग्रेस सांसदहरूले कारवाहीको माग गरेका छन्। प्रतिनिधि सभाको बजेट अधिवेशन सुरु भएकै दिन कंग्रेसले सहकारीको बचत अपचलनबारे संसदीय छानबिन समिति गठन गर्न माग गरेर बैठक अवरोध गरेको छ। प्रतिनिधि सभाका दुईवटा बैठक बसे। ती दुवै बैठकमा कंग्रेस सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी समेत गरे। दोस्रो बैठकमा कंग्रेस सांसदहरूको नाराबाजीका बीचमा सभामुख देवराज घिमिरेले गृहमन्त्री लामिछानेलाई बोल्नका लागि समय दिएका थिए। तर लामिछाने कंग्रेसले घेरिरहेको बेल छिचोलेर रोस्ट्रममा बोल्न जान पाएनन्। त्यसपछि प्रतिनिधि सभाको बैठक जेठ 1 गतेसम्मका लागि स्थगित भएको छ। कंग्रेस सांसदहरूले सहकारी ठगलाई कारवाही गर, सहकारी पीडितलाई न्याय दे, संसदमा जबरजस्ती गर्न पाइँदैन भन्दै नाराबाजी गरेका थिए। प्रतिनिधि सभाको पहिलो बैठकमा कंग्रेस सांसद तथा महामन्त्री गगन कुमार थापाले सम्बोधन गरेका थिए। सो क्रममा उनले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने आफैले फारम भरेर 1 अर्ब रुपैयाँ ऋण लिएको प्रमाण प्रहरीले नै सङ्कलन गरेको भन्दै त्यतिका प्रमाणहरू हुँदा समेत अभियोजन नभएको बारे प्रश्न गरेका छन्। गृहमन्त्री लामिछाने अनुसन्धानबाट भाग्न खोजिरहेको पनि थापाले बताए। उनले कंग्रेसले विगतमा सरकारलाई सहयोग पुग्ने गरी सदन सञ्चालन गर्न दिएको भन्दै अब संसदीय छानबिन समिति नबन्नेसम्म सदनका कुनै पनि काम कारबाही अगाडि बढ्न नदिने बताएका छन्। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले अवरोध गरेपछि राष्ट्रिय सभाको शुक्रबारको दोस्रो बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित गरिएको छ। सभाको पहिलो बैठकमा वर्षे अधिवेशन आरम्भ भएका अवसरमा दलीय आधारमा सांसदहरूले बोल्ने क्रम सकिएपछि प्रतिपक्षले विरोध गर्ने चेतावनी दिएपछि अध्यक्ष नारायण दाहालले 15 मिनटका लागि बैठक स्थगन गरेका थिए। दोस्रो बैठक आरम्भ हुनासाथ कंग्रेसका सांसदहरू आफ्नो स्थानबाट उठेपछि अध्यक्ष दाहालले सो दलका सांसद कृष्णबहादुर रोकायालाई बोल्न समय दिए। सांसद रोकायाले विपक्षले उठाउँदै आएको सहकारी अनियमितताका विषयमा संसदीय छानबिन समिति गठन नगरेसम्म सदनका कार्यसूची अघि बढ्न नसक्ने स्पष्ट गरे। विपक्षी सांसदको अवरोध कायमै रहेपछि अध्यक्ष दाहालले यही जेठ 1 गते मंगलबार अपराह्न 5:30 बजेसम्मका लागि बैठक स्थगन गरे। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सूर्यदर्शन सहकारीबाट आफूले ऋण दिएको प्रमाणित गर्न कंग्रेस महामन्त्रीलाई चुनौती दिएका छन्। शुक्रबार बसेको संसद बैठक अवरुद्ध गरेको कंग्रेसका महामन्त्री गगन थापाले गृहमन्त्री लामिछानेले ऋण लिन निवेदन दिएको प्रमाण रहेको बताएका थिए। संसद बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृहमन्त्री लामिछानेले यो प्रमाणित गर्न चुनौती दिएका हुन्। उनले आफूलाई एकपटक सदनमा बोल्न दिन माग समेत गरेका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिको सल्लाहकारमाथि प्रश्न उठाएका छन्। 100 रुपैयाँको नोटमा नेपालको नयाँ नक्सा राख्ने निर्णयबारे राष्ट्रपतिका आर्थिक सल्लाहकार चिरञ्जीवी नेपालले दिएको अभिव्यक्ति गैर जिम्मेवार भएको उनले बताए। नेपाल सरकारले 100 रुपैयाँको नोटमा नयाँ नक्सा छाप्ने निर्णय गरेपछि नेपालले सो विरुद्धको अभिव्यक्ति दिएका थिए। एमाले संसदीय दलको शुक्रबार बसेको बैठकमा ओलीले यो विषयलाई संसदमा गम्भीर रूपमा उठाउने बताएका छन्। उनले सरकारलाई पनि हरेक नोट र सिक्कामा अनिवार्य रूपमा नयाँ नक्सा राख्न सुझाव समेत दिएका छन्। यसैबीच अध्यक्ष ओलीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने कंग्रेसको माग प्रतिरोधी र स्वार्थ केन्द्रित भएको बताएका छन्। ओलीले गृहमन्त्री लामिछानेका पछाडि प्रहरी नभएर कंग्रेस लागेको आरोप लगाए। सहकारीमा समस्या रहेको भन्दै कसरी समस्या समाधान गर्ने भनेर सरकारले कदम चाल्नुपर्ने बताएका छन्। कंग्रेसले भने जस्तो संसदीय समिति बनाए तत्काल राजीनामा माग्ने ओलीको दावी छ। गठबन्धन छाडेर आए 1.5 वर्ष प्रधानमन्त्री बनाउने भनेर रविलाई प्रस्ताव गरेको र त्यसमा सहमत नभएपछि कंग्रेसले सहकारीको मुद्दा उठाएको ओलीको आरोप छ। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले जनता समाजवादी पार्टी नेपालको फुटले सरकारलाई कुनै असर नगर्ने बताएका छन्। रक्त सञ्चार क्लबले आयोजना गरेको अन्तर्संवाद कार्यक्रममा उपप्रधानमन्त्री यादवले भने, हामी स्थिर सरकारका पक्षमा छौँ। हामीले जहिले पनि स्थिरता खोजेका छौँ। त्यो दायित्वबाट पछि हट्दैनौँ। हामीले सरकारलाई दिएको समर्थन जारी छ। हाम्रो कारणले सरकार ढल्दैन। हामी सरकार ढाल्ने खेलमा लाग्दैनौँ भनेका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष समेत रहेका उपप्रधानमन्त्री यादवले आफ्नो पार्टीले राजनीतिक स्थिरता, सुशासन, विकास, समृद्धि र सङ्घीय गणतन्त्रको स्थायित्व खोजेकाले सरकार ढाल्ने खेलमा नलाग्ने बताए। उनले पार्टी फुटाएको विषयमा सर्वोच्च अदालतमा न्यायका लागि जाने उनको भनाइ छ। स्रोत नखुलेको 98 लाख रुपैयाँसहित शुक्रबार बिहान मालीगाउँबाट पक्राउ परेका दुईजना यसअघि सुन तस्करीमा संलग्न भएको खुलेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 28 वर्षीय समीर सुनार र 29 वर्षीय मिलन विकलाई पक्राउ गरेको थियो। प्रहरीका अनुसार पक्राउ परेका दुवैजना बुटवलका हुन्। दुवैजना यसअघि सुन तस्करीमा पक्राउ परेर छुटेका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार उनीहरूलाई बा 13 च 4858 नम्बरको गाडीमा स्रोत नखुलेको रकमसहित पक्राउ गरिएको थियो। सुनसरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एक युवा पक्राउ परेका छन्। सुनसरीको धरान उपमहानगरपालिका 5 घर भएका 37 वर्षीय विजय कुमार लिम्बूलाई प्रहरीले पक्राउ गरेको हो। लिम्बूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले तिलगङ्गाबाट 50 ग्राम अवैध सुनसहित पक्राउ गरेको हो। उनले बिहिबार कतारबाट अवैध रूपमा 50 ग्राम सुन ल्याएको भन्ने सूचनाका आधारमा खटिएको टोलीले पक्राउ गरेको अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले बताएका छन्। ब्रासलेट र औँठी आकारमा ल्याइएको 50 ग्राम बराबरको सुन उनीबाट बरामद भएको छ। पक्राउ परेका लिम्बूलाई कारबाहीका लागि विमानस्थल भन्सार कार्यालयमा बुझाइएको छ। नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले 9N action call sign narrow body A320 जहाजको इन्जिन मर्मतमा ढिलाइ भएको सम्बन्धमा छानबिन गर्न समिति गठन गरेको छ। निगम सञ्चालक समितिको बैठकले सञ्चालक समिति सदस्य क्याप्टेन सुधीर शमशेर राईको संयोजकत्वमा 5 सदस्य छानबिन उपसमिति गठन गरेको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिएका छन्। उनका अनुसार समितिलाई निगमको जहाजको engine Israel aerospace industries IAI मार्फत मर्मत सम्भार गर्न पठाइएकोमा समयमा नआएको र भाडाको इन्जिन समयमा नदिएको सम्बन्धमा छानबिन एवं अध्ययन गरी 15 दिनभित्र उपयुक्त राय सिफारिससहित प्रतिवेदन पेश गर्न कार्यादेश दिएको छ। नेपाल टेलिकमले जीएसएम सेलुलर मोबाइल लाइसेन्सको नयाँ अनुमति प्राप्त गरेको छ। यसका लागि टेलिकमले नेपाल दूरसञ्चार प्राधिकरणलाई 21 करोड रुपैयाँ बराबरको दस्तुर शुक्रबार तिरेको छ। प्राधिकरणको शुक्रबार बसेको सञ्चालक समिति बैठकले 5 वर्ष अवधिको नयाँ लाइसेन्स अनुमति दिने निर्णय गरेको प्राधिकरणका निर्देशक सन्तोष पौडेलले जानकारी दिए। यो सँगै नेपाल टेलिकमले जीएसएम सेलुलर मोबाइल सेवाको लाइसेन्स पुनः प्राप्त गरेको हो। नेपाल टेलिकमले 29 वैशाख 2056मा 25 वर्ष अवधिको लाइसेन्स पाएको थियो। सो लाइसेन्सको अवधि शुक्रबार सकिँदै थियो। यसअघि बिहिबार बसेको मन्त्री परिषदको बैठकले नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमलाई अनुमति पत्र जारी गर्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको थियो। दूरसञ्चार सेवालाई नियमित गर्ने प्रयोजनका लागि दूरसञ्चार ऐन 2053 को दफा 20 को अधिकार प्रयोग गरी सो निर्देशन दिएको मन्त्री परिषदको निर्णयमा उल्लेख छ। लाइसेन्सको अवधि सकिँदै गर्दा नेपाल टेलिकमले प्राधिकरणलाई नवीकरण शुल्क बापतको 20 अर्ब रुपैयाँ गत मंगलबार भुक्तानी गरेको थियो। टेलिकमको नयाँ लाइसेन्सको अवधि र दस्तुरमा अहिले पनि नीतिगत अन्यल रहेको छ।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। रिटमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश हरि फुयालको एकल इजलासले संविधानको व्याख्यासँग जोडिएकाले पूर्ण सुनवाईबाट निरूपण हुनुपर्ने भन्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। निवर्तमान मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिटमा मुख्यमन्त्रीमा हिक्मत कुमार कार्कीको नियुक्ति बदर गर्न र आफूलाई मुख्यमन्त्रीका रूपमा काम कारवाही गर्न दिन अन्तरिम आदेश माग गरेका थिए। न्यायाधीश फुयालको एकल इजलासले भने यसका लागि 5वटा प्रश्न निरूपण हुनुपर्ने बताएको छ। इजलासले 9 जेठमा अर्को पेशी तोकेर विपक्षीहरूसँग लिखित जवाफ समेत माग गरेको छ। सर्वोच्च अदालतले खगराज अधिकारी नेतृत्वको गण्डकी प्रदेश सरकारलाई प्रदेशमा दीर्घकालीन असर पर्ने गरी कुनै पनि काम नगर्न आदेश गरेको छ। शुक्रबार बसेको सर्वोच्चका न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले गण्डकी प्रदेशसभा नेपाली कङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै अधिकारी नेतृत्वको गण्डकी प्रदेश सरकारलाई मुद्दाको अन्तिम किनारा नलाग्दासम्म प्रदेशमा दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्न अन्तरिम आदेश दिएको हो। अदालतले मुख्यमन्त्री अधिकारीले प्रदेशसभामा विश्वासको मत पाएको घोषणा हुँदा प्रयोग भएको धारा 186 को प्रावधान एवं संविधानको धारा 188 को समेत बृहत व्याख्या हुनुपर्ने र विश्वासको मत र अविश्वासको मत गण्डकी प्रदेशसभामा कति हुनुपर्ने हो सो समेतको व्याख्या हुन आवश्यक देखिएको भनिएको छ। सूर्य दर्शन बचत तथा ऋण सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि गठित समितिले अनुसन्धान पूरा गरी प्रतिवेदन बुझाएको छ। विज्ञ टोलीले करिब 4 महिना लगाएर तयार पारेको 3419 पृष्ठ लामो प्रतिवेदन जिल्ला प्रहरी कार्यालय कास्कीलाई बुझाइएको हो। बिहिबार साँझ पोखरा महानगरपालिकामा कार्यालयमा आयोजित समारोहमा महानगर प्रमुख धनराज आचार्यले जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी बसन्त कुमार शर्मालाई प्रतिवेदन हस्तान्तरण गरेका हुन्। मेयर आचार्यले प्रतिवेदनका आधारमा जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गर्ने बताएका छन्। यसअघि बुझाइएको 450 पृष्ठको प्रतिवेदनभन्दा अहिलेको प्रतिवेदनमा थप अनुसन्धानसहित विस्तृत अध्ययन गरिएको अनुसन्धानमा सहभागी सहकारी विज्ञ दीपक प्रकाश आचार्यले बताएका छन्। सूर्य दर्शनको सञ्चालक समितिका पदाधिकारीहरू समेतले निक्षेपकर्ताको बचत रकम फिर्ता नगरेको र सहकारीको रकम हिनामिना एवं ठगी गरेको जाहेरी अनुसार गत साउन 22मा सहकारी ठगी सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको थियो। जिल्ला सरकारी वकिल कार्यालयले 19 जनालाई प्रतिवादी बनाई 1 अर्ब 11 करोड 34 लाख 43 हजार रुपियाँ बिगो भराई बिगो बमोजिमको जरिवाना र 8 देखि 10 वर्षसम्म कैद सजाय माग दावीसहित जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको थियो। अवैध बाटोबाट अमेरिका र क्यानाडा पठाउने भन्दै केन्या पुर्याएर 9 महिनासम्म बन्धक बनाएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरी शुक्रबार सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकका 47 वर्षीय टासी शेर्पा, 42 वर्षीय निम्बुडी शेर्पा र 19 वर्षीय निमा शेर्पा रहेका छन्। उनीहरूले सजिलैसँग अमेरिका र क्यानाडा पठाइदिने भन्दै प्रति व्यक्ति 30 लाख रुपियाँसम्म उठाएका थिए। तर केन्या पुर्याएर 9 महिनासम्म बन्धक बनाए। त्यहाँबाट फर्किएकाहरूले दिएको उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। आठौं पोखरा स्पोर्ट्स अवार्डमा पुरुषतर्फ क्रिकेटका अर्जुन कुमार र महिलातर्फ आइटिएफ तेक्वान्दोकी सुस्मिता थापा मगर वर्ष खेलाडी घोषित भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले शुक्रबार पोखरामा विभिन्न 7 विधामा अवार्ड प्रदान गरेको हो। वर्ष उत्कृष्ट खेलाडीले टेल्जी ब्रान्डको इलेक्ट्रिक स्कुटर र ट्रफी हात पारेका छन्। 17 वर्ष मुनिका खेलाडीबीच प्रतिस्पर्धा भएको उदीयमान खेलाडी विधामा ब्याडमिन्टनकी दिलासा राणाले अवार्ड प्राप्त गरिन्। भलिबलमा रमेश केसीले वर्ष उत्कृष्ट प्रशिक्षकको अवार्ड पाए। वर्ष उत्कृष्ट उदीयमान खेलाडी र वर्ष उत्कृष्ट प्रशिक्षकले 35,000 रुपैयाँ प्राप्त गरेका छन्। मञ्चले वर्षको लाइफ टाइम अचिभमेन्ट अवार्डबाट एथलेटिक्स प्रशिक्षक इन्द्रा मल्ललाई सम्मान गर्यो। उनलाई गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले चाँदीको करुवा, ट्रफी, ताम्रपत्र र दोसल्लाले सम्मान गरे। वर्ष उत्कृष्ट खेल संस्था वा क्लबतर्फको अवार्ड सहारा क्लब पोखराले प्राप्त गर्यो। वर्ष उत्कृष्ट खेल पत्रकारतर्फको अवार्ड भने पत्रकार रोहित राज पराजुलीले प्राप्त गरे। सहारा क्लब र पराजुलीले झनै 35,000 रुपैयाँ प्राप्त गरे। ओलम्पियन खेलाडी नारायण गुरुङ र टेनिसको अन्तर्राष्ट्रिय वरीयता प्राप्त खेलाडी अभिषेक बाँस्तोलालाई मञ्चले विशेष स्पेसल अवार्डबाट सम्मान गरेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।